मेरो दर यही हो, हेर्नुहोस् यति धेरै। यसै होइन नि मैले खर्च गरेको हो, हजुरकै इज्जत रहन राम्री बनेको, हजुरकै इज्जत रहन राम्री बनेको। हेलो गुड मर्निङ छ्यान्जलो, नमस्ते सम्पूर्णमा स्वागत छ अञ्जना गुरुङ युट्युब च्यानलको अर्को नयाँ भिडियोमा। आशा छ हजुर सबै सन्चै हुनुहुन्छ होला, सबैलाई तीज लागेको छ होला। ऋषि पञ्चमीसम्म त तीज चलिरहन्छ नि हैन साथीहरू। आज फेरि दर खान जाँदैछु। मेरो दाई भाइहरूले समाजघरमा दर खाने कार्यक्रम राख्नु भएको छ। सो म चाहिँ जान लागेको, हामी आमा छोरी त्यहाँ गएपछि हामी कति रमाइलो गर्छौँ, के के खान्छौँ, दरमा हामी के के खान्छौँ, कति रमाइलो गर्छौँ, म सम्पूर्ण हजुरसँग सेयर गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि मेरो च्यानल पहिलोपटक हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र भिडियोलाई मन परेमा लाइक गर्न पनि नबिर्सिनु होला है त साथीहरू। Bye bye. हेर्नु साथीहरू, मैले यहाँ ब्याग बोकेको छु है, अनि यहाँ अर्को ब्याग पनि लिएछु, किनभने यहाँ कोसेली हाल्नु पर्यो नि त पा है। हाम्रो दाइ भाइहरूलाई रौसी हाल्नु पर्यो, रौसी, बजारे रौसी। अनि म चाहिँ भण्डारी किराना पसलतिर जाँदैछु रौसी लिनको लागि। हामी आमा छोरी जाँदैछौँ कोसेली बोकेर दुइटै सोल्जरमा। स्वागत छ मेरो छोरीलाई पनि। खोइ त नि हाई भनिदिएको। तिम्रो प्रिन्ट देखाइदियो नि त मेहेन्दीको। औ दामी छ, मेरो छोरी आफैले बनाएको। जे भए पनि के अरे स्केच है, स्केच गर्छ नि त मेरो छोरीले, त्यही भएर कस्तो राम्रो बनाउँछ क्या। स्पेसली तिजको लागि आफैले बनाएको। यतापट्टि यो त ठिकै हो है, यो त्यो उस भने राम्रो छ, लोटस फ्लावर राम्रो छ। आयो ए बाटो काट्ने डर। के गरेको? कस्तो राम्रो भएको आकाश। हेर्नु साथीहरू, अहिले घाम लाग्छ छैन, तर पनि मैले छाता ओढिरहेको छु, किनभने फेरि भर्खरै घाम लाग्छ, भर्खरै शीतल हुन्छ नि त। अनि कति खोल्ने बन्द खोल्ने बन्द गर्ने भनेर मैले चाहिँ ओढेर हिँडिरहेको छु है। अनि समाजघरको एकदमै नजिक आइपुगेँ। आजको हाम्रो दर चाहिँ मेरो भाइ दाई मिलेर खुलाउनु भएको हो। ओके, फाइनली हामी आइपुग्यौँ हाम्रो डडुवा समाजघरमा। यही हो हामीले दर क्वाप क्वाप्री खाने। माथिल्लो तलामा हो। आमा नमस्ते, नमस्ते बाच्यो। यो हो मेरो ह्यान्डसम बदा साजन गुरुङ, नमस्ते गर्दैछ। अनि यता बुहारी टोली हामी पनि भ्लगमा आयौँ है भन्दैछ। मैले बुहारीहरू नआएको आउने नि भन्ने मैले पनि। मेरो भ्युवर्सहरूलाई देखाउनु पर्यो नि त होइन, आजको हाम्रो दर कस्तो छ भनेर। ए ससेज नै रहेछ, मकै दरी हो। ओ my God, यो अचार। साथीहरू मेरो दर यही हो, हेर्नुहोस् यति धेरै। किशोर मामाको, किशोर मामाको थप्न है खानेकुराहरू है। किशोर।
भन्नु न, कस्तो खै आफूलाई प्रमोट नगरेर।
भनेको।
यति गरम है।
भनेको
के हो भन्नु न त।
ससेज। तिम्रो हाल्न टेरिटरी आयो क्या।
त्यही भएर त मनी हो क्या।
अब आलु खानु पर्यो, आलु। होटलतिर कति किनेर खान्छ है।
के खान्छ र? अन्डा खान्छ।
तिमीले यस्तो नराम्रो छोडिदिने
यो
सुमा।
प्यानिक भएर भन्नु क्या, छाला खाँदै भएर।
त्यो मान्छेको चाहिँ राम्रो छ नि कायरा।
पर्पल हाल्नु
कुन?
के पर्छ मैले बहिनीको
मान्छे।
त्यो माइजू, कुन चाहिँ माइजू?
यो बहिनीको मम्मी।
कोही पिङ
ओ त्यहाँ पिङ छ उता।
तेरो नानी हो।
तिमी त बोल्दै बोल्दैन, अनि सोचिहाल्छ नि, बुझाएर बोल्ने कर पाउँदैन।
म खाइरहेको त। टिपेर।
हँ?
टिपेर।
नातिनी सयमी गुरुङ, हेलो गर्दै सानो उता उता।
ए यता।
हेलो।
हेलो हेलो।
छ्यामालाई हेर्नु। हेलो सयमी गुरुङ, I am Sayami Gurung.
Handshake.
भन्दै नि सानो मेरो नातिनी हेर्न, बुरुक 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 रमाएको म हो सयमी गुरुङ भन सानो। गोर्खे जान्छु तेरा बारीमा, लान्छु र मायाले समयनारीमा, छोरा मुलोले समयनारीमा।
राम्रोसँग।
हेर्छ यसले आँखा।
उता हेर।
मैले त लिन जाने नि, के हो साजन दाइ जस्तो।
सिधा लिनु के?
यसरी है माया, उता हेर, उता उता हेर। I am Sayami Gurung भन्नु। सयमी
सयमी।
सयमी गुरुङ भन्नु, हाई भन्नु माया।
इग्नोर हो कि?
नरम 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 नरम। ऊ फोटो खिच्नेले दिदीले फोटो खिच्ने। ल आमासँग जाने ल। मान्दैन। कति राम्रो राम्री मान्छे पनि रुने, नातिनी मान्छे नै रुने।
यता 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 ऊ दिदीले फोटो खिच्ने सानो स्यामसङ। ल आँखा झुम्काइदियो नि त मम्मीलाई। ल आँखा झुम्काइदियो। यो सन्चो नभएर हो कि बिचरा।
जिन्नु त।
गाइज, हामी चाहिँ खाजा खाएर एकछिन आराम गऱ्यौँ। अब नाच्ने भनेछ, हाम्रो दाइले एकदम रिक्वेस्ट गर्नुभएको छ नाच्ने भनेर। नाच्नुपर्छ होला एकछिन झ्याम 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 पारेर नाचौँ है, नाचौँ, अब नाचौँ। ह्याप्पी तीज मेरो बदिनीहरू। खाजा खाइ भ्यायो, दर खाइ भ्यायो, अब नाच्नुपर्छ है। ल अब नाच्नुपर्छ छमछम्ती। यहाँ छ त एक ग्रुप फेरि। आमा ल साथीहरू, अब चाहिँ हाम्रो फोटो सेसन हुन लाग्छ। यहाँ ग्रुप फोटो खिच्ने भनेर हामी चाहिँ तल झरेको। हेर्नुहोस् यो समाजको आमा समूहहरू, यो चाहिँ घाटुको आमा समूह होला सायद। ल बसिहाल्नु भयो।
फेरि भन्यो।
ल है गाइज, हाम्रो चाहिँ फोटो सेसन हुँदैछ यहाँ, रमाइलो भइरहेको छ जे होस्।
बाफ्रे झिलिमिली देखेछ।
बेसरा भाइ।
मान्छे हजुर आउनु न एउटा।
ल फोटो सेसन चाहिँ हुँदैछ। म चाहिँ धेरै पसिना भयो साथीहरू, पसिनै पसिना भइसक्यो। गाइज, हामी चाहिँ एकदमै नाचेर थाकिसक्यौँ है। यसरी चाहिँ हामी हजुर हुन्छ, ल ल हुन्छ। कोही खाजा खाँदै हुनुहुन्छ? हामी चाहिँ अब खाना खाने बेला भयो, किनभने 2 बजिसकेको छ।
म चाहिँ यहाँबाट बिस्तारै देखाउन चाहन्छु हजुरलाई। यहाँ छ प्लेट, स्पुनहरू अनि खाना। सुरुमै खाना छ, आफ्नो इच्छा अनुसारले राख्ने खाना। त्यसपछि रातो दाल, रातो खुर्सानीले झानेको, एकदमै मिठो होला जस्तो देखिरहेको छु मैले हैन। त्यसपछि छ खसीको मासु, हेर्नुहोस् यति धेरै खसीको मासु, एकदमै मिठो नभए नि होला जस्तो देख्छु, आफै पस्काउनु भनेर दिनुभएको छ। त्यसपछि मटर पनिर, त्यसपछि मुलाको अचार, हेर्नुहोस् मुलाको अचार एकदमै मिठो। अनि यो गोलभेडाको अचार, चटनी भन्छ कि छोप भन्छ कि अचार भन्छ साथीहरू। अनि फेरि पनि रोस्ट पनि एक्स्ट्रा रहेछ। खाजामा पनि हामीले एकदमै खाएको थियौँ, फेरि पनि रोस्ट राख्नु भएको रहेछ।
अनि गिरिराजको मासु पनि छ भन्दैछ दाइले, तर म खाँदिनँ। यो चाहिँ ससेज भइहाल्यो होइन, अघि खाजामा पनि एकदमै खाएको। यो चाहिँ सलाद, हेर्नुहोस् के के खानुहुन्छ छ। त्यसपछि पापड, नानीले चाहिँ पापड देखेन रे भनेर मगाउँदैछ मसित। अनि यो चाहिँ आलु भयो। यसरी छ हामी, हेर्नुहोस् पाहुनाहरू खाँदै हुनुहुन्छ खाना। यो चाहिँ मेरो भदा।
धेरै खाजा खाएर पनि फेरि डुङ्गुर भात खान लाग्छ है मैले। बाई, यो हो मेरो भाग, यति धेरै।
अब
चार मङ्गल
चुक्कै चिर्केर पापड आएको हो।
नुन चारको।
मैले दिएको दिएन।
ए यहीँ छ यो खाना, ल खाऊ खाऊ ज्यारी। आज फु बदिनी दह्रो नाचियो होइन, कतिको रमाइलो भयो।
बिस्तारै रमाइलो भयो।
बेसी रमाइलो।
एक थाल खाजा खाएर पनि फेरि एक थाल
एक थाल भात खान लाग्छ हामी है। अर्को सालबाट त रातो साडी लगाएर आऊँ कि हामी पनि है।
जापानको साडीले नेपालको धुलो उडायो भन्नु पर्यो।
नेपालको धुलो उडायो भनेर नाच्ने है। ल खाम अब, बाई बाई।
टन्न खायो, अब घरतिर लाग्यो।
टन्न खायो घर जाने। ल जाम हामी त। नानी मम्मीले कहाँ जाने हो रे? हो पानी परेपछिको आकाश खुले झैँ त होइन, पानी परेपछि बिदा भइसकेको छ। यतिखेर भने हामी आउँदैछौँ माछा पोखरीको बाटो। कति धेरै दिनपछि म माछा पोखरीको फुल फुल अनि राम्रो राम्रो बिरुवाहरू देखाउँदैछु। अनि भद्रकाली प्लस भद्रकाली वन पनि देखाउँदैछु। हामी चाहिँ दर खाएर फर्किँदै हो साथीहरू। दर भन्नाले भातै हो कि हाम्रो त। मैले बिहान पनि भनिसकेँ है। अनि यहाँ लुत्रुक्कै भिजिसकेको छ। समाज घरबाट निस्किने बित्तिकै यति ठुलो पानी दर्किएर हामी आमा छोरी चाहिँ लुथ्रुक्कै भइसकेको छ। अनि हिँड्न पनि नसकेर यति हैरान, यति दुःख भएको छ कि साथीहरू, जति नामको यहाँ भुँडीमा हालेर। ओ my God, यति धेरै खायो कि साथीहरू, यति धेरै खायो कि यति मिठो पनि थियो कि म जहिले भन्ने गर्छु, मेरो दाईहरूले, मेरो दाई भाइहरूले खाना चाहिँ एकदमै मिठो बनाउँछ कि लोसारमा होस् या तिजमा है, खाना त यति मिठो बनाउँछ, यति स्वादिष्ट हुन्छ कि आज पनि यति धेरै खाएँ, खाना खाएर पनि आलामल्ला रलमलेर त्यहाँ बसिरहेँ। बल्ल मात्रै हामी फर्किँदैछौँ। छाता मातिर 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 ल्याउने होइन। अनि thank you so much मेरो दाई भाउजू, भाइ बुहारी, भदा भदा बुहारी सम्पूर्णलाई thank you so much भन्न चाहन्छु। म यहाँ बहिनीको घरमा बस्छु एकछिन, किनभने यहाँ बस्न मन पऱ्यो। पानी सिमसिम सिमसिम पऱ्यो फेरि।
हेलो गाइज, म कति अल्छी भएको के साथीहरू, एकदमै अल्छी भएको छु म है। उता समाज घरबाट आउने बेलामा मेरो यताको भाग चाहिँ लुथ्रुक्कै भएको थियो पानीले। त्यसपछि बहिनीनिर पस्यो अनि बेलुकाको निन्द्रा थियो। पुष्पा शान्ति हामी चाहिँ 1 बजीतिर सुतेको थियो। फेरि बिहान यति छिटो उठेको थियो नि त, मलाई एकदमै निन्द्रा लाग्थ्यो। बहिनीले बाहिर बस्न आएछ भन्दा पनि म त्यहीँ सोफामै यस्तो भएर निदाएको थिएँ कि साथीहरू, कति अल्छी के। अनि त्यसपछि घर त छिटै आइपुगेको थिएँ होइन, आएर फेस लाइभ बसेँ 1 घन्टा। त्यसपछि अब खानासाना त त्यस्तै हो, अघि भर्खर मात्र खाएर आएको, खाना त्यति मन थिएन, सो हामीले खाना पकाइन, छोरी र म दुइटै लाइभमा बस्यौँ होइन। त्यसपछि हाम्रो समय यति नै बितिहाल्यो। मैले भिडियो इन गर्न पनि पाएको थिएन, बल्ल मात्रै इन गर्न लाग्छु साथीहरू। कस्तो लाग्यो हजुरलाई आजको भिडियो प्लिज कमेन्ट गरिदिनु होला। र म फेरि पनि भन्न चाहन्छु, मेरो दाई भाउजू भदा बुहारी भाइ बुहारी सम्पूर्णलाई एकदमै धन्यवाद दिन चाहन्छु आफ्नो छोरीबेटीहरूलाई सम्झेकोमा अनि यति मिठो खानाको लागि धन्यवाद दिँदै बिदा हुन चाहन्छु। बाई बाई, सबैजनालाई धेरै माया।